पनि उपस्थित भइसकेको छु। म चाहिँ पूजा लामा, हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि हाम्रो परिवार पनि एकदमै सन्चै छौँ साथीहरू। आज चाहिँ हामी यस्तो बाइकबाट स्टार्टिङ गरिरहेको साथीहरू। यसरी हिँड्दा हिँड्दै नै आज चाहिँ हामी सुक्खा देउराली माताको दर्शन गर्न जान लागिरहेको छौँ। अनि बुटवलबाट मेरो साथी पनि छन्। अब सबै कुरा देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। साथीहरू, अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ। नयाँ गाउँभन्दा नि यति आइसक्यौँ साथीहरू हामी चाहिँ। अहिले बाटो चाहिँ बिच बिचमा अलिअलि बिग्रिएको रहेछ यता चाहिँ। साथीहरू, अहिले चाहिँ हामी तामनगर छोडेर यता सैना मैनातिर आइसक्यौँ। अनि साथी चाहिँ बाटैमा बसेछु भन्थे, अहिले चाहिँ अलि भित्र बसेर रहेछन् कि हामी देखेनौँ, सरासर यता आयौँ साथीहरू। अहिले चाहिँ हामी यहाँनिर सैना मैनातिर आइसक्यौँ। अब चाहिँ मेरो साथीलाई कुर्दैछौँ हामी यहाँ बसेर। मौसम चाहिँ अहिलेको यस्तो छ साथीहरू, कियान चाहिँ यसो बसेछ। ल साथीहरू, अब मेरो साथी, साथीको आमा नसङ पनि भेट भइसक्यो। अब चाहिँ हामी जान्छौँ। ल साथीहरू, हेर्दै गर्नुहोला। गोरुसिङेबाट पनि भित्र पसिसक्यौँ। अनि गोरुसिङेभन्दा उता त बाटो त खत्तम रहेछ, बिग्रेको रहेछ, बाटो बनाउन लागेको रहेछ। भाइ, यो एकछिन त गाह्रो भयो। अहिले चाहिँ अब राम्रो छ बाटो भन्नु। बाटो चाहिँ अहिले यस्तो रहेको छ। यहाँनिर बाटो राम्रो छ भन्नु पर्ने, अब हेरौँ कस्तो छ। ल साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ हामी अर्घाखाँची जिल्लामा प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट उकालो उकालो भएर माथि जानुपर्ने हुन्छ। यसरी। अहिले चाहिँ हामी ठ्याक्क भन्नुपर्दा दुनियाँपानी भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। यो चाहिँ गाउँ जस्तो रहेछ हल्का।
जोत्दो रहेछ, तेर्सो तेर्सो गरेर। हामी घरदेखि कति बजी? 5:30, 6 बजे? 6 बजे, 6 बजेबाटको यात्रा चाहिँ अहिले हामी कति बज्यो? 10 बज्न अब 20 मिनट छ। पूजा गर्न चाहिँ 10 बज्न 20 मिनट छ। 10 बजे पुग्दो रहेछ क्या। 20 मिनटमा पुगिन्छ होला। अब चाहिँ हामी आइपुग्यौँ। चिसो भयो साथीहरू, चिसो। डाँडा हेर्नु कस्तो भयो। यो डाँडाको चिसो हावाले हाम्रो शरीरको अङ्ग अङ्गमा छोइसक्यो साथीहरू। चिसो भयो है भित्रैबाट। साथीहरू, फाइनली अब हामी आइपुग्न लागिसक्यौँ। अब हामी आइसक्यौँ भने पनि भयो। उहाँ पर देखिनु छ सुब्बा देउराली माता। देउराली। सब हराउँछ, जोस जागर आउँछ साथीहरू। आज त गाडी टन्नै छ, भिडै छ क्या हो, होइन? साथीहरू, फाइनली हामी यहाँ आइसकेको छौँ। यहाँ चाहिँ अहिले बोटतिर बसिरहेको। ए, आमाहरू चाहिँ यहाँ हुनुहुन्छ। सुशीला, यता हेर, कियान, कियान, यता सानो यहाँ। हेलो। ए,
हो, नास्ता खान पाइन्न र यहाँ?
हेलो आमा। लसङ। हेलो। ए, कहाँ हो? हेलो। कियान, कहाँ आएको तिमी? सुब्बा देउराली मातालाई भेट्न आएको हो तिमी? हो? हो? अझ अँ गरे। ल साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यौँ। उहाँ छ। यहाँ हुनुहुन्छ आमा, हेलो। यहाँ हुनुहुन्छ मेरो साथी, यता हेर त। हेलो। साथीहरू, अब चाहिँ हामी पूजा सामग्री किनिसक्यौँ। अब चाहिँ पूजा गर्न जान लागेको। अब चाहिँ हामी जान लाग्यौँ फाइनली। कियान चाहिँ यसरी हेरेछ। कियान, कियान। आज चाहिँ यस्तो भिडभाड छ साथीहरू, सोमबारको दिन भएर होला। लाइन हो। अहिले चाहिँ हामी लाइनमा छौँ साथीहरू।
हेर्नुहोस् त यो लाइन आज कति बज्छ होला पूजा गरेर। कियान कियान त उता उता सेम कुर्ता यहीँ अगाडि भेट भएको थियौँ बाटो आइसकेको यहाँ। कियान कियान हेलो लसङ हेलो।
बाजेले हेल्प गर्नु धन्यवाद हजुरलाई।
सबै यताउति
आची।
हजुर।
कियान कियान।
चामल हेर्नु कति धेरै लेख्यो। ल हाल हाल। यता यता भित्र भित्र यता। सेम सेम हो लिएर। गर न फेरि फेरि गर लसङ। यस्तो भिड छ आज साथीहरू। कियान जय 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 बाजेको नि जय। हेर्नु त यहाँ सुशीला आमा कति राम्रो आयो भाइ।
नमस्ते गरिदियो। नमस्ते। नरिवल फोड्ने त्यता हो।
ल चढाउ त तिमीले यहाँ जय भगवान्
जय गरिदियो, थाहा गरिदियो।
जय।
को हो? ध्वजा चढाइदिस्।
बसेर म लाउने हो।
यता के कता हेरेको हो?
बसेर टुक्रुक्क बस। ल साथीहरू, यो चाहिँ टिका लाउनेको भिड है। पूजा गरेर सकेर टिका लाउनेको यस्तो लाइन छ। ल टिका लाएर बाउ छोरा लाएर अब हामीले सके पूजा गरेर टिका लाएर टिका पनि लायौँ साथीहरू। टिका लाउनु पूजा गरेर भन्दा धेरै भिड टिका लाउन रहेछ साथीहरू। ल हेलो, ए हामीले चाहिँ पूजा गरेर फाइनली पूजा गरेर सक्यौँ साथीहरू। ल। कियान।
खाना खानको लागि बस्यौँ, एकदम भोक लागिरहेको, पेटमा मुसा साथीहरू। ए, कियान चाहिँ यहाँ खेल्दैछ। कियान चाहिँ रुगाले ग्रस्त छ एकदम। यता हेर, यता हेर्नु न, तपाईँलाई कस्तो देखियो टिका लगाएको? वा। ल साथीहरू, अब चाहिँ हामी घर फर्किन लागिसकेको। पुलमा जाने भनेको पुलमा जान चाहिँ अलि सकेनौँ हामी, भात धेरै भयो जस्तो छ। ए बाबा छोरालाई यहाँ यता हेर्नु त, हेलो, कियानलाई बोक्दै। पुल चाहिँ यहाँ माथि छ साथीहरू, हामी जान चाहिँ सकेनौँ। हेलो लसङ। अँ के हामी त यति चढ्न सकेनौँ, यहीँबाट फर्क्यौँ साथीहरू। अब चाहिँ हामी घर जान पर्ने हुन्छ। हामी चाहिँ घर जाने भन्दा भन्दै पनि अझै यहीँ बसिरहौँ, आनन्द शीतल भइरह साथीहरू। यहाँ चाहिँ मेरो अगाडि यत्रो ठुलो पहाड छ, हनुमानजीले उचाल्ने पहाड, हनुमानजीले उचाल्ने पहाड। ल साथीहरू, अब हामी चाहिँ गइएन, अब जाने भन्दा भन्दै अझै यहीँ छौँ। यहाँ हुनुहुन्छ हाम्रो सुपा देउराली माताको मन्दिर। यता चाहिँ फोटो सेसन गर्ने ठाउँ रहेको छ। यताबाट माथि जाने, यहाँ चाहिँ फोटोहरू खिच्यौँ हामीले। अनि अहिले चाहिँ हामी थकै मारेर यहाँ बसिरहेछौँ साथीहरू। अब चाहिँ हामी घर जाने हो। ए कियान चाहिँ यहाँ चकचक, कियान र लसङको आमा र साथी चाहिँ यहाँ छिन्। यस्तो रहेको छ यहाँको मौसम चाहिँ साथीहरू। अनि चाहिँ हामी जाने हो घर।